तपाईहरुले कहिले सोच्नु भएको छ अनलाइन फर्ममा गलत डाटा राख्दा तुरुन्त रिजेक्ट किन गरिन्छ? नाम गलत भयो भने रिजेक्ट गरिन्छ, इमेल गलत भयो भने रिजेक्ट गरिन्छ, एज कम भयो भने रिजेक्ट गरिन्छ। सिस्टमले कसरी थाहा पाउँछ क्या? उसको नाम गलत भयो भने, इमेल गलत भयो, कसैले इमेल गलत हाले भए सिस्टमले कसरी थाहा पाउँछ? नेम गलत हाल्ने भए सिस्टमले कसरी थाहा पाउँछ? सो आज हामी बनाउनेछौँ स्मार्ट आइडी भ्यालिडेसन सिस्टम, जो कि यो सबै एज अनि इमेल अनि नाम गलत हाल्ने भए थाहा पाउने एउटा स्मार्ट प्रोजेक्ट गर्दैछौँ। स्मार्ट आइडी भ्यालिडेटर सिस्टम हो। Hello guys, welcome back to Mister Nidhi Tech YouTube channel. यो हो डे 16, 100 day Python challenge day 16। आज हामी सिक्नेछौँ real world validation system. So यसमा चाहिँ के हुन्छ भन्दा, फर इक्जाम्पल रियल लाइफमा चाहिँ के हुन्छ भन्दा, फेसबुक साइन अप गर्दाखेरि, इमेल बनाउँदाखेरि, कुनै फर्म फिल गर्दा गलत डाटा भए सिस्टमले रिजेक्ट गर्छ क्या, हैन? अब फेसबुकको हामी साइन अप गर्दाखेरि पासवर्ड गलत हानिदियो भने त्यो फेसबुकले खोलिँदै खोलिँदैन। सो यो लजिक हामी पाइथनमा आज मजाले डिटेलमा बनाउनेछौँ। यो डे 16। फर्स्टमा आजको टप प्रोजेक्ट हामी बनाउनेछौँ। फर्स्टमा हामी युजरबाट इनपुट लिनेछौँ अनि भ्यालिडेसन गर्नेछौँ, अनि भ्यालिड भए सेभ गर्नेछौँ, इनभ्यालिड भए रिजेक्ट गर्नेछौँ। सर सिम्पल तर पावरफुल सिस्टम हो यो। सो अब ढिलो नगरी हामी पहिलो लिस्ट बनाउँछौँ। लिस्ट पढिसकेको छ, हामी बनाउने भनेको अगाडिको भिडियोहरू पढेको छ, त्यहीबाट नै यो आज छ डे 16.ipynb enter गरिदिन्छु। सो फर्स्टमा म हेडिङ दिइहाल्छु, प्रोजेक्ट आज कति हो, प्रोजेक्ट होइन प्रोजेक्ट आज 3 हो, 3 होइन 4 हो, तिनवटा प्रोजेक्ट हामीले बनाइसकेको छ अगाडि नै। आज प्रोजेक्ट 4 हो। सो यसको लागि अब म कोड दिइहाल्छु। यसको नाम के हो, नाम पनि लेखौँ के हो होइन, नाम हो यसको स्मार्ट आइडी भ्यालिडेसन। ल तल्लोमा लेख्छु म smart ID validation, smart ID validation system. So यो हाम्रो आजको प्रोजेक्टको नाम भयो, सिम्पल यही नै हो है। सो अब म के गर्छु भन्दा सिम्पल कोड लेख्छौँ क्या। ल यसमा हानिदिन्छु म कोड। आज हामी कोडमा सिधै कोडमा गइहाल्छौँ टक्क मिलाएर। फर्स्टमा हामी युजर इनपुट लेख्छौँ, केबाट, युजरबाट इनपुट लेख्छौँ। युजरबाट इनपुट होइन, लिस्ट बनाउँछौँ। फर्स्टमा लिस्ट चाहियो नि त, फर्स्टमा त लिस्ट पढिसकेको छ हामीले अगाडि नै। लिस्टको लागि यो ब्राकेट चाहिन्छ, अस्ति नै भनेको छ। त्यसपछि के भने यो भनेको हामीले चाहिँ भ्यालिड युजर स्टोर गर्नको लागि लिस्ट लगेको। अब इनपुट लाग्छौँ, n equal to int int, अनि यो त सबैले अहिलेसम्म त अब यति माथि पुगिसकेको छ, यो त सबैले आउँछ होइन। How many user, कति छन् त युजर, ल यसलाई क्वेसन मार्क दिन्छु म टक्क मिलाएर होइन। सो यो भइसकेपछि टक्क एउटा एन र चाहिँ मिस्टेक भयो हाम्रो के, यसमा चाहिँ हुनुपर्ने के हो भन्दा यो वाला ब्राकेट हो भने यसमा चाहिँ हुनुपर्ने के हो भन्दा यसमा पनि यो होला। ल यो भित्र चाहिँ म के गरिदिन्छु भन्दा सिम्पल हामीले यो लेखौँ। अब इन्टर गर्दा युजरबाट इनपुट लगिसकेको छ। पहिले युजरसँग हामीले सोध्यौँ क्या, कतिजना डाटा इनपुट गर्ने भनेर सोध्यौँ पहिले युजरलाई। अब हामी के गर्छौँ भन्दा लुप स्टार्ट गर्छौँ, जुन हामीले लुप पढिसकेको छ होइन। लुप भनेको के हो, रिपिटेसन भनिसकेको छ मैले। यो अब लुप लाउँछु फर रेन्ज एनसम्म जान्छ। अब एन हेर्नुहोस् है, यो के हो भन्दा for I in range n लेखेको छ, जुन चाहिँ यो के भयो भन्दा यो लुपले चाहिँ मल्टिपल युजर इनपुट लिन्छ। किन मल्टिपल युजर इनपुट लिन्छ भन्दा मैले यसको ठाउँमा एन लेखेको छ। अब 10 लेख्या भने 10 लेख्या भए ट्याक्क 10सँग प्रिन्ट गर्थ्यो, 3 लेख्या भए 3सँग प्रिन्ट गर्थ्यो, एनसँग लेखेको छ भने मल्टिपल धेरै युजरहरूसँग इनपुट लिन्छ है। सो यो के भयो, सिम्पल हाम्रो लुप भयो। अब चाहिँ हेर्नुहोस् यहाँनिर, अब युजरबाट हामी डाटा लिन्छौँ, सबै युजरबाट मजाले डाटा लिँदै रहन्छौँ हामी। सो अब नेम लग्छु फर्स्टमा म, नेम इक्वल टु इनपुट, फर्स्टमा इनपुट इन्टर नेम, फर्स्टमा नेम इनपुट लग्छौँ हामी होइन। सो त्यसपछि अब सेकेन्डमा के गर्छौँ, एज इनपुट लिन्छौँ इक्वल टु इन्टर इन्टर एज इनपुट लियौँ हैन। थर्डमा के गर्छौँ भन्दा सिम्पल हामी इमेल इन्टर गर्छौँ, इनपुट लेख्छौँ, सरी एनटिआर इन्टर इमेल यो त छुटाउनु भएन हैन। यो सिम्पल हामीले इनपुट लगेको, युजरबाट इनपुट लगेको। सो नेम लिन्छौँ हामी, एज लियौँ अनि इमेल लग्यौँ। अब भ्यालिडेसन लजिक मेन लाउँछौँ। अब लाउँछौँ हामी भ्यालिडेसन म्याजिक if condition लाउँछौँ। If length निकाल्छौँ, भ्यालिडेसन लेन्थ यो स्ट्रिङ एउटा स्ट्रिङ मेनिपुलेसनबाट गरिरहेको छौँ हामी। यो भनेको यो एउटा स्ट्रिङ हो। स्ट्रिङले के गर्छ भन्दा, एलियनले के गर्छ भन्दा यसको लेन्थ चेक गर्छ क्या, नेमको लेन्थ चेक गर्छ, अब अथवा जेको पनि लेन्थ चेक गर्छ यसले। सो 3 भन्दा बढी छ भने के हुन्छ, कन्डिसन लाग्छ यिनीहरू दुईवटा। सो फर्स्टमा म प्रिन्ट गरिदिन्छु, प्रिन्ट इनभ्यालिड नेम। सो यो के भयो भन्दा नाम धेरै छोटो भए हाम्रो रिजेक्ट हुन्छ के, 3 अक्षरभन्दा सानो नाम भए। सो त्यसपछि अब के गर्छु भन्दा सिम्पल म if elif condition लाउनु पऱ्यो। ल इलिफलाई अब लगाउनु लागि एज के हुनु पऱ्यो भन्दा 18 भन्दा टक्क के हुनुपर्छ। ल यो इन्टर गरिदिन्छु। ल यो भने सरी यो वाला हुन्छ। ल अब प्रिन्ट गरिदिन्छु सिम्पल म प्रिन्ट UNDR DRG ल G G UNDR so under age यो भने के भन्दा सिम्पल। अब यसलाई ब्राकेट दिन्छु, प्रिन्ट गरिदिएँ। हामीले के भने 18 भन्दा कम उमेर पाए सिधै रिजेक्ट गरिहाल्ने, 18 भन्दा उमेर कम छ भने हामीले रिजेक्ट गर्ने हैन। अब के गर्छु, अर्को इलिफ कन्डिसन लाउनुपर्छ। इलिफ कन्डिसन मल्टिपल प्रिन्ट गर्दै बेला हामीले मल्टिपल कन्डिसनमा हामीले इलिफ कन्डिसन लाउँछ, सबैलाई थाहा छ। अब यो एट the rate किन लेख्यो भन्दा इमेल एकछिन एट the rate एकछिन एट the rate यो भने इमेल चेक गर्नु लगेको है। So not in email, not in email यो ब्राकेट दिने। अब के गर्ने, प्रिन्ट गरिदिन्छौँ हामी के फेरि print invalid email, invalid email। ल यो भने के भन्दा सिम्पल हामीले इमेलमा चाहिँ एट the rate नभए हाम्रो इनभ्यालिड हुन्छ भनेर सिम्पल यो कन्डिसन लाग्यो। अब अर्को कन्डिसन के लाउनु छ भन्दा यहाँनिर हामी युजरबाट अब एपेन्ड गर्छौँ। एपेन्ड भन्ने हामीले पहिला नै पढिसकेको छ, अगाडिकै कन्सेप्ट हो यो। युजर भयो, ल इम्पोर्ट युजर एपेन्ड भित्र हुन्छ हाम्रो नेम, सिम्पल यो भने युजरबाट एपेन्ड लिए सबैलाई थाहा छ है। अब यहाँनिर कन्डिसन के लाग्छ, एपेन्ड भने गर्नु थाहा छ सबैलाई। प्रिन्ट गरिदिन्छौँ प्रिन्ट युजर एडेड। अब एपेन्ड भन्दा के भन्दा ट्याक्क एडेड गर्नुलाई भन्दा युजर के अरे एड गर्नुलाई हामीले के भन्छ, एपेन्ड भन्छ। अब के गरौँ, सबै सही भएपछि लिस्टमा हामीले एड गर्न सक्छौँ अथवा एड गरेको यो होइन। अब फाइनल आउटपुट के आउँछ हाम्रो, सिम्पल फर युज गरौँ, user in users users enter हानिदिन्छु। अब यहाँनिर एउटा छुट्यो जुन चाहिँ छुट्नै नहुने थियो है, यो फेरि गलत भयो। ल प्रिन्ट गरेर सक्यो युजर युएसआर युजर सो इन्टर गरिदियो। ल यो चाहिँ हाम्रो के भयो, सिम्पल आजको प्रोग्राम भयो है। सो यो सबै युजरहरू डिस्प्ले हुन्छ अब के अरे यो हामीले रन गर्दाखेरि होइन। के होइन, सिम्पल हामीले फर्स्टमा लिस्ट सिट बनायो अनि अब चाहिँ हेर्नुहोस् है, अब ल रन हुँदैछ। पहिला यसलाई चाहिँ म यसमा चाहिँ सिलेक्ट गरिदिन्छु। अब चाहिँ रन हुन्छ मजाले, ढुक्क पारामा रन हुन्छ, रन भइरहेछ है। सो अब के गर, how many user रे फर्स्टमा लेख्छु म, ल कति लेख्छु, ल 3 लेख्छु ल फर्स्टमा how many user रे। अब इन्टर नेम लेख्छु म, निर्मल लेख्छु, ल इन्टर गरिदिन्छु। अब के भयो हेर्नुहोस्, हाम्रो आयो के अरे इरर आयो अरे। इरर कति लाइनमा हाम्रो एज यतिमा आयो इरर। यहाँनिर हेर्नु पऱ्यो, यहाँनिर हाम्रो इरर कसरी आयो भन्दा age equal to enter age ठिक छ यो त एजमा कसरी एरर आयो थोरै हेरौँ है। एज इनपुट लगाएको छ हामीले, इन्टर एज। यहाँनिर मैले एउटा चिज छुटाएको रहेछ जुन चिज नछुटाउनु पर्थ्यो। अब हुन्छ कि है। सो अब फेरि रन गर्छौँ। अब how many user रे म लेख्छु ल 3, नेम लेख्छु म निर्मल, इन्टर गरिदिन्छु। एरर फेरि यो कति स्टेपमा आयो, यति स्टेपमै आयो अरे। एकछिन है, फर्स्टमा हामीले नेमलाई इनपुट लगायौँ, एन र हामीले के गर्नुपर्छ इनपुट लगायौँ है, इनपुट है। सो यहाँनिर कन्डिसन अर्को एउटा कन्डिसन छुट्याएर रहेछ नि त, इनपुट लाग्नु बिर्सिएर रहेछौँ, सरी यसको लागि एकदम सरी है। इनपुट लाग्नु बिर्सिएर रहेछौँ हामी, अनि यहाँनिर यो कन्डिसन लाउनु बिर्सिएर रहेछौँ, सरी यसको लागि एकदम। सो अब चाहिँ रन गर्छौँ, अब मजाले अब चाहिँ हुन्छ होला है। ल अब how many user 3, Nirmal, नाम निर्मल गर्छौँ हामी। ल अब चाहिँ रन भयो हाम्रो सिम्पल। फेरि इन्टर एज इन्टर गर्नुपर्ने, मेरो 18 एज। ल इन्टर इमेल रे होइन, इमेल मिस्टर निरी टिइटेच @12gmail.com लेखौँ ल, gmail.com। ल इन्टर नेम इन्टर गरेर होइन, निर्मल नै भइहाल्यो। इन्टर एज भनिसके 18 दुईचोटि भयो होइन। इमेल एड अब अर्को इमेल लेख्छु है म, तल आइसकेको छ। सो इन्टर गर्छु nirmal@1@gmail.com लेख्छु ल, gmail.com। ल अब यहाँनिर हेर्नुहोस् है, तल हाम्रो एन्सर आइसकेको छ। इनभ्यालिड इमेल मिलेन रे, युजर एडेड रे, निर्मल यो भयो। अब के भयो भन्दा कन्डिसन यहाँनिर फेरि नियम यो सबै कन्डिसन 24 घन्टा रन भइरहेको हुन्छ। इनभ्यालिड इमेल किन भयो भन्दा हामीले यसमा चाहिँ मैले 1 2 केही पनि हानेको छैन, एकदम नराम्रो इमेल हानेको छ होइन। सो त्यसैले चाहिँ इनभ्यालिड आयो। यो हो हाम्रो ट्याक्क इमेल चेक गर्ने एउटा प्रोजेक्ट हो। अब तपाईँहरू यो गरिसकेपछि माथि इनपुट जे पनि हान्न सक्नुहुन्छ, टक्क तपाईँमा आइहाल्छ है। सो आजको भिडियो चाहिँ यति नै हो। अब हामी डे 17 मा भेटौँला अर्को प्रोजेक्ट ल्याएर। सो thank you guys. अब चाहिँ तपाईँहरू यो गरिसकेपछि माथि इनपुट जे।